छाप लगाउँदै
मेरो मात्रै बिहान होला
लगाउँदै हुनुहुन्छ, छाप लगाउँदै हुनुहुन्छ।
है।
लगाएको दृश्य हामीले प्रत्यक्ष रूपमा यहाँहरूमाझ देखाइरहेका छौँ।
फेरि जसले खिचेर नखिचेर मेरो कालो निलो ड्रेस मात्रै आउला नि।
पक्कै पनि धेरै निर्वाचनमा
सरले त्यस्तो गर्नु पाइएन क्या सर, प्लिज अनुरोध गरेँ मैले है।
पार्टीका अध्यक्ष
तपाईँको पनि जाने कि मेरो पनि जाने कि, यताबाट लगाएर झन् उताबाट खिच्नुभयो।
आफ्नो मत
है तेरिका, यता माथिबाट गर्नु नि बरु सर।
गर्नुभएको विगतको 2000
माथिबाट गर्नु है, तलबाट नगर्नु।
वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनमा पनि उहाँले यही मतदान स्थलबाट
सेरा 1देखि सेरा 77सम्म तपाईँहरूले त्यो पुरै नेट पुरै लामो गरिरहनु परेन है।
आफ्नो
तपाईँलाई कति पर्सेन्ट हामी सोध्छौँ घन्टा घन्टा बाइसमा। अहिले 9 बजे तपाईँहरू सबैले अपडेट
स्वस्तिक छाप
अगाडि नबढिदिनुहोस् है, त्यहीँबाट नि हुन्छ।
गर्ने। सेरा 1देखि 77सम्मको स्टेसनले कति पर्सेन्ट खस्यो मनमा आएर
सर एकैछिन है, एकछिन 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 सर, होल्ड गर्नु पऱ्यो अरे।
9095ले आफ्नो लिनु, यता 1देखि 17सम्मको यता।
अब अहिले हामी गरिहाल्यौँ
3179।
का लागि आफ्नो मत कुनै प्रतिनिधिलाई बनाइँदैछन् या भनौँ उनीहरूले आफ्नो सरकार बनाउने बेला छ। हो, यही दिनको माहौल देखाउन यति बेला हामी भक्तपुरको दिवाली आइपुगेका छौँ।
डटपेनहरू नै छ भने दिनुहोस् ल, डटपेनहरू नै तपाईँको होइन, उहाँको मोबाइल।
र विचारमा तलमाथि गर्नुहुन्न र आदर्श समाज कायम गर्नु, जस्तो कि पुँजीवादी व्यवस्थामा जसले सक्छ उसले कमाउँछ, जो कमजोर छ त्यो जान्छ भन्ने भयो। हामी सबै जनतालाई अगाडि लैजानुपर्छ, कमजोरलाई पनि हामीले अगाडि लैजानुपर्छ भनेको सिद्धान्त अनुसार अगाडि बढ्यौँ। त्यसैले हामीले अरू पार्टीहरूसँग यसमा लेनदेन गर्नुहुन्न भन्ने भावनाले हामीले त्यो काम गर्यौँ।
समग्रमा आज मतदान गर्ने सम्पूर्ण जुन मतदाताहरू हुनुहुन्छ उहाँलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
मतदाता साथीहरूले शान्तिपूर्वकै मतदान गरिराख्नु भएको छ। आफ्नो इच्छाअनुसार आफूले बुझेको आफ्नो भावना अनुसार मतदान गर्नु पाउनुपर्छ, उहाँले गरिराख्नुपर्छ। त्यो अत्यन्त राम्रो कुरा हो। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
निर्णय सर्वोपरि हुन्छ।
मतदान गर्न त सबैले नै खुसी महसुस गर्ने विषय हो। त्यसैले त्यस आधारमा मैले आफ्नो मतको प्रयोग गरेँ। त्यस आधारमा म पनि आफू पनि धेरै खुसी छु। राम्रो यो भक्तपुर नगरपालिकाभित्र जुन हिसाबले अहिले मतदानको प्रक्रिया अगाडि बढिराखेको छ, एकदमै राम्रो छ। र यहाँका सुरक्षाकर्मीहरू, मतदान अधिकृतहरू, स्वयंसेवकहरू सबैले राम्रो व्यवस्थापन गर्नुभएको छ। त्यो आधारमा एकदमै शान्तिपूर्ण व्यवस्थित तरिकाले मतदान भइरहेको छ।
प्रत्यक्ष रूपमा।
उत्साहजनक छ। अहिले भर्खरै सुरु भयो। एकदमै उत्साहजनक तरिकाले मतदाताहरू सहभागी हुनुभएको छ। आफ्नो अमूल्य मत आफूले रोजेकै उम्मेदवारलाई दिनको निम्ति लालायित हुनुहुन्थ्यो र उहाँहरू लाइनमा बसेर मजाले खुसी साथै मतदान गरिराख्नु भएको छ।